त्यस्तो शिक्षा के शिक्षा जहाँ विद्यार्थीलाई लक्ष्य नै थाहा छैन के गर्ने भनेर, काम गर्न जहाँ सिक्दैन, समयको मूल्य जहाँ सिक्दैन, त्यस्तो शिक्षाको के अर्थ? जहाँ कसरी काम गर्ने भनेर सिक्दैन। शङ्ख, चक्र, गदा, पद्म र जीवनमा लक्ष्य हासिल गरेपछि कहाँ पुगिन्छ त्यो नसिकाउने शिक्षाले कहाँ पुर्याउँछ भन्नु त? त्यही भएर के भनिन्छ, शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। शिक्षा बिग्रिए सबै बिग्रिन्छ, शिक्षा सुध्रिए सबै सुध्रिन्छ। यहाँ हेर्नुहोस् त, नगर शिक्षा अधिकारी क्षेत्रबहादुर भण्डारीजीले सोध्नु भएको छ, शिक्षा सुधार नगरी अरू कुराको सुधार पनि हुन सक्दैन, यो शिक्षा सुधार कसरी गर्ने होला? शिक्षाको उद्देश्य के हुनुपर्छ? म अलि शिक्षाको विषयमा गइनँ, धेरै म विषयमा गइनँ, किनभने मेरो अगाडि मैले छुट्टै प्रकारका मित्रहरू देखेँ, तपाईँको ऊर्जा अलिक फरक प्रकारको देखेर मैले फरक विषयमा प्रवेश गरेँ। तर यहाँले ध्यान दिनुहोला क्षेत्रबहादुरजी र अरू मित्रहरू, यी चारवटा कुरा शङ्ख, चक्र, गदा, पद्म हासिल नगर्ने शिक्षाको कामै छैन। शिक्षालाई पुनर्परिभाषित गर्नुहोस्। दोस्रो, कस्ता शिक्षक हुनुपर्छ? शिक्षकलाई नै आफ्ना चक्रहरू थाहा छैन, आफ्नो लक्ष्य थाहा छैन भने शिक्षकले विद्यार्थीलाई के पढाउला? शिक्षक सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो। शिक्षा मन्त्रालयभन्दा ठुलो मन्त्रालय कुनै पनि छैन। अस्ति पनि हामी भन्दै थियौँ कि हेर्नुहोस्, मैले त एउटै मात्रै मन्त्रालय देख्छु देशमा, त्यो हो शिक्षा मन्त्रालय। अरू मन्त्रालय त गौण हुन्, अरू मन्त्रालय जम्मै सहयोगी मन्त्रालय हुन्। शिक्षाको सहयोगी कामहरू हुन् सबै। शिक्षित हुनु यो देशमा जुन दिन देशमा गृह मन्त्रालय, अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालय महत्त्वपूर्ण भयो, त्यसै दिनदेखि देश बिग्रिन थालेको हो। महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण, एकमात्र महत्त्वपूर्ण मन्त्रालय शिक्षा मन्त्रालय हो। अर्थ मन्त्रालयले त्यसैको काम गरोस्, परराष्ट्रले त्यसैको काम गरोस्, गृह मन्त्रालयले त्यसैको काम गरोस्, पर्यटनले त्यसैको काम गरोस्, अनि बल्ल देश काम लाग्छ। अब शिक्षक कस्तो हुनुपर्छ? शिक्षक एकदम साङ्केतिक चर्चा गर्छु। म यहाँलाई अनुरोध के गर्छु भने, यदि अहिले पनि तपाईँको हृदयमा छटपटी आयो, हुटहुटी आयो भने भोलिदेखि 7 दिनसम्म हुने कार्यक्रममा शिक्षकलाई पठाइदिनुहोस् अनि हेर्नुहोस् तपाईँको विद्यालयको शिक्षामा कस्तो परिवर्तन ल्याउँछन् कि ल्याउँदैनन्, अनि हामीलाई भन्नुहोला। शिक्षक त्यो हो जसले शङ्ख, चक्र, गदा, पद्मको अर्थ बुझेको छ र जीवनमा प्रयोग गरेको छ। पूजा गरेर हुँदैन, पूजा गरेर त पुरानो मान्छे भए हुन्छ, नयाँ मान्छे चाहिँदैन। हामीलाई पुज्ने होइन, बुझ्ने मान्छे चाहिएको छ। पुज्ने मान्छे धेरै भए बुझ्ने मान्छे मात्रै काम लाग्छ। जति पूजा गर्नु छ गर्नुहोस्, घन्टौँ गर्नुहोस्, तर नबुझिकन पूजा नगर्नुहोस्। पहिले बुझ्नुहोस् अनि पुज्नुहोस्। तेस्रो छ, कस्तो शिक्षालय चाहिएला? शिक्षालय त्यो हो जहाँ हरेक विद्यार्थीलाई शङ्ख, चक्र, गदा, पद्म खोज्न सिकाइन्छ। आफ्नो जीवनको मेरो लक्ष्य के हो, कहिलेसम्म हासिल गर्ने। हेर्नुहोस्, शिक्षालयमा हरेक दिनको यो मेरो पाठ्यक्रम हो, यो आज सक्नै पर्छ भनेर सिकेको भए हाम्रा त्यो शिक्षालयबाट निस्किने व्यक्ति भोलि गएर ठेकेदार बनेर देशको सडक बनाउनमा ढिलो गर्दैन थियो। तिनीहरू भोलि गएर सचिव बने, मन्त्री बने भने पनि आफ्नो काम समयमा गर्थे, ढिलो गरेर नेपाली टाइम भन्ने स्वान्तर्क गर्दैन थिए। आफूले गल्ती गर्ने, ढिलो आफू पुग्ने अनि नेपाली टाइम भनेर देशलाई गाली गर्ने। हामीलाई त्यस्ता प्रकारका शिक्षालय चाहिएका छन् जहाँ जीवन पढ्न पाउन् विद्यार्थीले। इतिहास, भूगोल, गणित त युट्युबमा पनि पढ्छन् क्या। विद्यालयमा पढाउनुहोस्, भाषा पढाउने, साहित्य, सङ्गीत सब पढाउने, तर आफ्नो जीवनको विषय पढाउने, जीवनको गहिराई पढाउने, म किन जन्मिएको हो त्यो थाहा होस् मान्छेलाई, मेरो विद्यार्थीलाई थाहा होस्। अनि बल्ल मैले शिक्षालाई नयाँ मोड दिन सक्छु। मैले अहिले भनेको आधारमा मात्रै तपाईँले शिक्षाको पाठ्यक्रम बनाउन सक्नुहुन्न। शिक्षाको पाठ्यक्रम बनाउने बिन्दुमा पुग्नु भएको छ मित्रहरू भने हामीसँगका कार्यक्रमहरूमा भाग लिनुहोस्।
तिनको रसास्वादन गर्नुहोस्। हामी कहाँको कार्यक्रम सबै प्रयोगात्मक हुन्छन्, सबै प्रयोगबाट मात्रै हामी यी कुरा सिक्छौँ। तपाईँ यस्तो तृप्त भएर फर्किनुहुनेछ, यस्तो तृप्त हुनुहुनेछ, तपाईँले भन्नुहुनेछ जसरी अरूले भन्नुभएको छ, गुरुदेव मैले 16 वर्ष विश्वविद्यालय पढेँ, तर त्यो 16 वर्ष विश्वविद्यालय पढेको र यो 7 दिन यहाँ बसेर पढेको, यो 7 दिनको पल्ला भारी भयो भनेर भन्नु भएन भने मलाई भन्नु होला। किनभने नि जब जीवन पढ्न थालिन्छ नि, त्यसपछि जीवनको अर्को विश्वविद्यालय छ, जीवनको अर्को विज्ञान छ, जीवनको अर्को पाठशाला छ, जीवनको अर्को कार्यालय छ, जीवनको अर्को मन्त्रालय छ। त्यो मन्त्रालय बहुत खतरनाक हुन्छ।